विष्णु पौडेल सबभन्दा प्रिय सेयर होल्डरहरूको, ब्रोकरहरूको बुम हुने हो कि?
विष्णु पौडेल आउने उनी आउने बित्तिकै बुल।
आज सुन्ने मलाई त लाग्दैन थियो पहिला यस्ता नेचुरली बुम भएको होला, अर्थतन्त्रले गर्यो होला, अहिले थाहा भयो कि ऊ त 30 करोडको सेयर लिएर आएको छ, यो त फेक होइन। 35-40 बिघा जमिन अर्काको नाममा, त्यो पनि फेक होइन, उहाँले नाममा नहोला। नयाँ राष्ट्रवासीत सम्बन्ध त भर्खरैको हो नि, उसित सम्बन्ध जति त हिजोको इतिहास त मेटिन्न नि, हुन सक्छ कहीँ चाहिँ त्यसो चार्ज पो गर्दैछ कि प्रधानमन्त्री गर्दा आउँछ सूचना।
आज फेरि हामी नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सरसँग आएका छौँ। हार्दिक स्वागत छ हजुरलाई सर।
हजुर नमस्कार।
छ छचोटि चाहिँ मुलुकको अर्थमन्त्री भइसकेका होइन, एमालेका उपाध्यक्ष विष्णु पौडेलको जुन किसिमको गिरफ्तारी भएको छ, विष्णु पौडेलको कनेक्सन सिधै ओलीसित हो कि भन्ने कुरो पनि आइराखेको छ। र यतापट्टि फेरि प्रचण्डले फेरि अर्को एउटा क्रम गर्दा भनेर फेरि एकचोटि ओली र प्रचण्ड मिल्ने जस्तो कुरा आयो। के हुन लाग्यो जस्तो छ यो चाहिँ खासमा?
राज्यमा भएका अपराधहरू, आफू पदमा उठा गएका दुरुपयोगहरू, त्यसमा भएको छानबिन हो। यो छानबिनमा अहिलेसम्म 3.5 दशकसम्म जो जो सरकारमा थिए तिनीहरू नै पर्ने हो कि, यसमा कुनै विवादै छैन। अब पछि बेकसुर होला नहोला अनुसन्धान त गर्न पर्यो।
हजुर
उजुरी छ, उसलाई अर्काले पोलेको छ, केही कुरा प्रमाण पनि भेटेको छ। यो प्रमाण नभेटे नगरेसम्म त्यसरी झ्याप्पै त्यत्रो त्यत्रो स्तरको नेता, देशको अब 8-8 चोटि मन्त्री भएको, 6 चोटि त अर्थमन्त्री नै भएको।
हो,
अब तपाईँको कुनै पनि आर्थिक घोटाला छ भने त्यो अर्थमन्त्रीको त संलग्नता प्रत्यक्ष पनि होला, अपरोक्ष पनि होला, नैतिक रूपमा पनि होला, तपाईँले इन्कार गर्न सकिन्न पदमा बसेपछि। त्यो हिसाबले त्यो भयो। तर के भने अरूमा पनि छ। अब विभिन्न दर्जनौँ काण्डहरू छन्, भ्रष्टाचारका उजुरीहरू त्यत्तिकै अख्तियारमा थाँती छन्, उता सम्पत्ति शुद्धिकरणमा थाँती छ, उता सिआइबीमा थाँतीमा बसिरहेछ। त्यो हिजै सरकारमा 3-4 दशकदेखि यिनीहरू रोटेपिङ खेलेर यो हेर्दाखेरि तपाईँले हामीले प्रतिस्पर्धी जस्तो कहिले ऊ सरकार बनाएको छ, कहिले ऊ मन्त्री बनाएको छ, यसले उसलाई पछारे जस्तो नभएर त्यो यो अपराधमा, आर्थिक अपराधमा सबै चाहिँ एकमत थिए।
हजुर
त्यही मान्छे सबैको प्रिय थियो। जुन जुन मान्छे चाहिँ पक्राउ परेछ भनेर एउटा मान्छे एउटा दलको होइन र व्यापार यो यस्तो यस्तो अपराधमा, ठुल्ठुलो अपराधमा संलग्न हुनेले सबै दललाई नमिलाएसम्म साना दललाई पनि मिलाइरहेको हुन्छ, ठुलो त छोडिदिनुहोस्, किनभने ठुलोले खाइरहेको साना दलले देख्छ अनि उसित बार्गेन गर्न जाँदा तँलाई त्यसलाई मात्र दिने, हामीलाई नदिने, लखा भनेर उसलाई पनि दिन्छ। तपाईँ कराउनु जानुभयो पत्रकार होइन, तपाईँ त्यसलाई गर्नुभयो किन होइन छोड्ने भाइ अहिले नगर ठिक छ जानुहोस् भनेर तपाईँलाई पनि दिइदिन्छ। भनेपछि यो दिने त के खल्तीबाट दिए होइन, राज्यबाट लुटेको, कहिले कागज मिलाएर लुट्यो, कागज कहिले नमिलाएर लुट्यो। अब यो सबै कुराले गर्दाखेरि खरबौँ खरबको लुटान जुन भयो 3-4 दशकदेखि, अब यो त छानबिन छैन कसको विरुद्ध हुने भयो भन्दा हिजो जो जो सत्तामा थिए ती विरुद्ध हुने भयो। अब राजनीति गर्ने सबै सखाप हुने भएपछि त फेरि राजनीति कसरी जाला, हामीलाई पनि लाग्छ। फेरि त्यसरी नेता गएपछि दल पनि जान्छ। हेर्नुहोस्, दलमा आफैभित्र दलभित्र प्रक्रियाले शुद्धिकरण भन्ने यहाँ हुँदैन नेपालमा। नेता बाँचुन्जेल दल रहने, नेता बनेपछि दल जहाँ चाहे जाओस् भन्ने किसिमले नेताहरू हिँडेका छन्। न नेताहरूलाई उनीहरूले आफ्ना अग्रजहरूलाई उनीहरूले प्रतिस्थापित गर्न सके, न सम्झाउन सके, न भित्र लोकतान्त्रिक विधिलाई स्थापित गर्न सके। त्यस कारण अब के भने आफू पनि जाने, दल पनि जाने, व्यवस्था पनि जाने भइसकेपछि अब केही सकिन्छ कि, केही गरी आन्दोलनको बलबाट, क्रान्तिको बलबाट पल्टाउन सकिन्छ कि भन्ने अन्तिम त्यान्द्रो समातेको जस्तो मलाई लाग्छ। हिजै यिनीहरू टेस्टेड भइसकेको, हिजै चुनावमा नराम्रोसित पछाडिसकेको हुनाले अब यो चुनाव पनि छैन फेरि नजिक, ल चुनावको नजिक भयो भने यिनीहरू मिलेर के के आइहाल्छ कि, भोटमा फरक पर्छ कि, जनताको मन फेर्छ कि। 3 महिना भएको छ, 100 दिन भएको छैन, अब यो गर्छु र त्यो गर्छु भन्दा फेरि अब म के बुझ्दिनँ भने केही नगर्ने भने त योभन्दा पनि बिग्रिन्छ स्थिति। कार्यकर्ता जान्छन्, कार्यकर्ताहरू अब आगामी वैशाख अथवा उसमा चाहिँ चुनाव हुन्छ, स्थानीय चुनाव र प्रदेश चुनाव। त्यसमा अब यो यस्तो यो भविष्य नभएको बुढाहरूले नछोड्ने, अब सबै काण्डै काण्ड भयो, भोलि आफू पनि फसिन्छ कि कुनै न कुनै बेलाको केही नभए चाहिँ यसो अचार चाखेको बलमा पनि मलाई पनि पारिदिने हो कि होइन भन्ने पिर्जा सबैलाई परेको हुनाले अब मोटामोटी रूपमा के देखिन्छ भने त्यो युवा कार्यकर्ताहरू सबै दल छोडेर अब प्रदेशमा, स्थानीयमा त्यहाँ त्यहाँ त हजारौँ पद छन् नि, करिब 35-30 हजार पद छन् के, त्यहाँमा पाइन्छ भनेर त्यहाँ जान्छ। किन अहिले त्यो लहर त्यही छ। त्यसले गर्दा उनीहरूलाई पहिरो जाने भयो, राजनीतिक रूपमा पहिरो जाने भयो। एक दुईजना भित्र गएर त ठिकै छ, अनुसन्धान होला, मुद्दा लड्ला, थुनिरहने त होइन। अहिले त अनुसन्धान गर्ने हो, अभियोजनै गर्ने हो, मुद्दा त फैसला त अदालतले गर्छ, वर्षौँ लाग्ला होइन। त्यो बेलासम्म पनि के भने कार्यकर्ता झमा दिन प्रतिदिन पहिरो जाला भनेर अलिकति हामी एक भयौँ, अब डराउनु पर्दैन। एक्लै एक्लै पो हामीलाई सबैले उ गर्छ भने तपाईँ डराएर उता, अब हामी एक भयो, ठुलो भयो, डराउनु पर्दैन भन्ने कार्यकर्तालाई सम्झाउन
ओली र प्रचण्ड एक ठाउँमा आउँछन् भन्ने चाहिँ लाग्छ।
धेरै आउने सम्भावना देखिन्छ। अहिले प्रचण्ड भनेको अब पूर्व प्रधानमन्त्री र पूर्व राष्ट्रपति सब एक ठाउँमा आउँछन्,
सबै एक ठाउँमा
आउँछन्। के फाइदा छ आएर? केही छैन। त्यो भित्र त्यही फेरि पदको लडाइँ हुँदै हो, को अध्यक्ष हुने हुँदै हो, कसले टिकट दिने हुँदै हो। अब त्यो बवाल त्यो कार्यकर्ता नभएकोस् भन्ने सिवाय केही पनि छैन। अरू त अब अरूबाट त मुक्ति छैन। एक ठाउँमा जानुहोस् कि नजानुहोस् कि तपाईँहरू कानुनको उसमा तपाईँले जवाब त दिनै पर्छ, बयान दिनुपर्छ। अब हिरासतमा राख्ने कि नराख्ने, तारिकमा बोलाउने कि जब हाजिरी जमानामा बोलाउने, दैनिक हाजिरीमा बोलाउने कि पूर्व पक्षमा भित्र राख्ने कि भन्ने कुरा अब अदालतको हातमा जान्छ, सरकार पनि होइन। सरकारले त बढी भए पनि 24 घन्टा हो, त्यो पनि अति आवश्यकमा चाहिँ नि सिधै आफै पनि पक्र्न सक्छ, होइन भने त्यो पनि अदालतबाट पहिल्यै पूर्व स्वीकृति लिएर मात्रै गर्ने। त्यसमा यो हेर्दाखेरि नेपालको अदालत, कानुन, पद्धति, परम्परा सबै हेर्दाखेरि सब डराए, किनभने च्यापे समात्नलाई यहाँ केही पनि ठुलो आइतबार भएन।
होइन नि सर, हिजो चाहिँ काङ्ग्रेस एमालेकै सरकार अर्थात् माओवादीकै भए पनि विष्णु पौडेललाई पक्राइने ल्याकत त राख्दैन थियो नि त्यो सरकारले त।
होइन, कसरी राख्ने, सबै साँठगाँठमा छ।
अब आज हेर्नुहोस् रातार।
अहिले त तपाईँ क्रान्ति भएर सुनामी आएर सबै कुरा सकिएको हुनाले सम्भव भएको। अहिले अझै पनि बालेनको ठाउँमा अर्को भए सक्दैन थियो। अहिले कहाँ के हुन्छ भने गट्स पनि हुन्छ के, गट्स भनेको साहस हुन्छ के, म गरेर छोड्छु, म यतिको लागेको भन्ने पनि छ भने त्यसले गर्छ। अब यहाँ हिजोको लेनदेन पनि छैन, हिजोको साँठगाँठ पनि छैन, त्यही पनि उसित मिलेका छ अरे, उसित खाएको छ, के खाएको छ, 10 कुरा भनिरहेछन्। जुन दिन राजनीति आउनुभन्दा अगाडि होला होला नहोला हामीलाई थाहा छैन, तर राजनीति पदमा आएर त मान्छेको सम्पर्कमै छैन कसैको, खाने गर्ने को मिडियम छ र होइन। हिजो पहिला पहिला अब राजनीतिमा नआउँदा रविजीको पनि केसहरू सहकारीको देखियो, राजनीति नआउँदै यो केस, बालेनजीहरूको कहाँ के भनेर भनिरहेछन्, अरू मन्त्रीहरूको पनि भनिरहेछन्। त्यो त पदमा आएपछि होइन कि,
त्यो व्यक्तिगत जीवन जस्तो।
व्यक्तिगत जीवनमा त्यो व्यक्तिगत जीवनको केस अलिक अर्को तरिकाले जान्छ। सार्वजनिक पदमा आएर त्यही काम तपाईँ गर्नु हो भने त्यसलाई चाहिँ फौजदारी अभियोगमा जान्छ, भ्रष्टाचार यता। तर व्यक्तिगत जीवनमा त्यो गर्नु हो भने लेनदेनको मजाला फौजदारी नहुने सम्भावना कम हुन्छ जबसम्म त्यो कृत्य तपाईँ गर्नुहुन्न। त्यस्तो किसिमको कुराहरू त्यहाँ छ। त्यस कारण यो जति कुरा गरे पनि तपाईँहरू अनुसन्धानको दायरामा सरकारलाई सहयोग गर्ने गरी नै बस्नु उत्तम हो, हाम्रो सल्लाह पनि हो। फेरि जति गरे पनि फटफटाइसकेपछि पानी छैन तलाउमा भने चाहिँ माछा पटपटाएर काम छैन, पानी छैन, अब सुक्यो, कार्यकर्ता बेसै छैन।
पानी सुकिसक्यो,
अहिले तपाईँ राजसभाको महाधिवेशन हेरेको होइन, करिब 50-55 जना त उनीहरूको दलकैबाट छोडेर गएकाले सभापति भएर आएछ। अनि त्यो अलिकति ढ्याङढ्याङ ढुँडु भयो भने अलिक चरित्र पनि लिएर आएका छन् नि त।
त्यो त फेरि मान्छेको
त्यो चरित्र फेरिन्छ र संस्कार फेरिन्न, अहिले अनुशासन भइन्छ होइन, चर्चा फेरिन्न। फेरि त्यो युवाहरूमा धेरै के भने युवाहरू त्यस्तो क्याडर बनेर सङ्गठन गरेर एकदम स्कुलिङ भएर डिसिप्लिनमा हिँडेकाहरू हुँदैन। ती चाहिँ अलिक स्वतन्त्र नयाँ प्रेमी भएन भने भएन, के छ हिजो पनि के पहिले पाएको थियो र अहिले तिमीले मलाई छोडेर डर्छ भने त्यो घुर्किँदै हाल्न सक्ने हुन्छ। अब पुरानाहरू के हुन्छ भने हिजो खाएको यही पनि जाला र भोलि फेरि म के न काहीँ घरको घाटो ढाक्रे होला भनेर ऊ चाहिँ सहन्छ कि। यिनीहरू पनि बिस्तारै बिस्तारै पाएको हुँदै गयो भने यिनीहरूलाई सहनुपर्ने, सहन सक्ने, सहनुपर्ने बाध्यता पनि सिर्जना हुन सक्छ। तर अहिले चाहिँ युवाहरूको चरित्र त्यस्तो हो कि आफ्नै घरमा हामी हेर्छौँ छोराछोरी होइन यताउता युवा भइसकेपछि तिनीहरूले हामीलाई त टेर्दैन, त्यो पार्टीमा टेर्ला र गयो भने के पाउँछ र पार्टीमा गएर। पहिला त अब नियुक्ति पाइन्थ्यो, यता पाइन्थ्यो, घुस खान पाइन्थ्यो, कमिसन पाइन्थ्यो, 10वटा एट्र्याक्सन थियो नि त। अहिले त त्यो एट्र्याक्सन होइन कि समाजमा प्रतिष्ठा नै जाने भयो, एउटा दलमा गएर सभापति भयो के भयो भने त अलिकति त्यहाँ चाहिँ आफ्नो पनि भनेको चल्छ नि भन्ने हिसाबले भएको, वास्तवमा केही फाइदा पनि छैन अहिलेको दलमा लागेर त्यो युवाहरू दौडेर हिँड्नु के।
सर सुन्नु न, विष्णु पौडेल पक्राउको कनेक्सन चाहिँ दीपक भट्ट जो चाहिँ बिच होइन भन्ने आयो, ओलीले पनि यो प्रकरणमा तानिन्छन्, केपी ओली पनि भन्ने कुरो छ।
उसले बोलिदिएको हुनाले हो।
ओलीले दीपक भट्ट म चिन्दिनँ भनेर त भने नि त फेरि खुलेआम।
पहिला चरी भन्नेलाई पनि चिन्दिनँ भने हस्पिटलमा गएर यो अब म छुट्याउँछु गर्छु भनेर एउटा के भन्छ नेताहरूले के भन्छ, इन्द्र चामलिङ भन्लाई म चिन्दिनँ भन्दै त्यो साम्पाङले हर्काले सबै यहाँ काठमाडौँ आएर सारा व्यवस्था गर्ने मान्छे इन्द्र चामलिङ हो देखिएछ।
हर्क सामाङले पार्टी दर्ता गर्दै देखियो नि उनी त।
भन्छन् भने नेताहरूको कुरा त कुरा भएन, त्यो भन्नु नभन्नु चाहिँ तात्विक रूपमा फरक किन पर्दैन भन्दा त्यो प्रमाणले पुलिसले चाहिँ कसले के भन्यो के भनेन भनेर लाग्ने होइन, अनुसन्धानकर्ताले त प्रमाणै लिएर राख्छ नि त्यहाँ। भट्ट के आयो त्यहाँ चाहिँ 2074को एमाले र माओवादीको एकीकरण गर्ने बेला बसेको छ नि त।
हो त,
अब भन्दा म चिन्दिनँ दुर्गा प्रसाईलाई भनेर हुन्छ, त्यो मार्सी चामलको भात खाएकै हो। त्यो बेलादेखि नेपालमा मार्सी ब्रान्डिङ भयो, त्यो भएपछि पनि त्यो देखिन्छ, केही फेरि फेक होला एआई होला भन्ने पनि आइरहेको छ, त त्यो त सही हो फेरि।
हो
त्यो अब त्यो बेलामा अर्को परियोजनालाई आएको भने दुइटाले सँगै बसेका छन्, के प्रयोजन आउनु सक्छ? त्यो ऊ मान्छे राजनीतिक व्यक्ति त होइन, शेरबहादुरको जिल्लैकै हो।
होइन।
यो कसो पनि यो आकाश खस्ला भनेर कसैले त कल्पना गर्दैन नि। यहाँ राजनीतिमा आकाश खसेको हो के यो सबै एकदम अब किम कर्तव्य विमूढ भयो, भ्रमित भयो। अब त कुनै छैन, अब उयो भगवान् श्रीकृष्ण आएर बचाइदियो भने बचाइदियो, नत्र मुस्किल भन्ने बसेका छन् कि, तर अन्तिम मुभ त गर्छन्।
त्यही यही विष्णु पौडेलकै प्रकरणमा पनि केपी ओली तानिन्छन्, किनभने उनकै विश्वास पात्र नै हुन् फेरि।
किन पार्टी फन्डिङ नगर्नलाई गर्नको लागि त गर्छ यी सबै। दोहोरै दोहोरै केपी ओलीले अर्थमन्त्री दिएको त्यसै दिन्छ, त्यो मात्र होइन अरू कैयौँ अर्थमन्त्री पर्छन्।
ओली अरू पनि जान्छन्,
एकचोटि एक दिनमा भएको होइन नि, एक कार्यकालमा भएको घटना होइन नि यो, अरूको पनि सम्पत्ति लिङ्क गरिहाल्छ नि। तपाईँले 30 करोडको सेयर तपाईँले सेयर हाल्नुभयो भने, संस्थापक सेयर हो भने एउटा कुरा हो, हाल्नुभयो भने त सुरुको सेयरमा त तपाईँको 10-20 सेयरभन्दा 50 सेयरभन्दा पाइँदैन कि। पब्लिकै 10-20% मात्रै पब्लिक गरेर आउँछ सेयर, 70-80% सेयर त तपाईँले संस्थापकले राखिरहेको हुन्छ। यहाँ देखिरहेको छ नि सेयरको खेल, यो सबै सेयरमा कसको कब्जा रहेछ त? सेयर जस्तो चिजमा सब कब्जा गरेर बसेको दलहरूले रहेछ। त्यस कारण कुनै मन्त्री जाँदाखेरि सेयर बुम बुम भयो भनेर दङ्ग परेका छन् नि, खेलाडीहरू भए बुम बुम परेन। अहिले सेयर डाउनको डाउन छ, सब रोइरहेको छ। किन भन्दाखेरि त्यो अर्थमन्त्रीलाई त्यो चिज त साँठगाँठ छैन। हिजो त साँठगाँठले कृत्रिम रूपमा बढ्दै गएको थियो।
विष्णु पौडेल आउने
तपाईँलाई अहिले विष्णु पौडेल सबभन्दा प्रिय सेयर होल्डरहरूको ब्रोकरहरूको बुम हुने हो कि आज सुन्यो, मलाई त लाग्दैन त्यो पहिला यस्तो नेचुरल्ली बुम भएको होला, अर्थतन्त्रले गर्यो होला, अहिले थाहा भयो कि ऊ त 30 करोडको सेयर लिएर आएको छ, यो त फेक होइन।
उनी आउने बित्तिकै बुल।
35-40 बिघा जमिन अर्काको नाममा, त्यो पनि फेक होइन, उहाँले नाममा नहोला।
विष्णु पौडेल अहिले एउटा बिम्ब जस्तो भएर आयो क्या, कसैले सुकुम्बासी भन्छन् होइन, यो आलिसान महल यतापट्टि चाहिँ ललिता निवासमा जग्गामा पनि जोडिने होइन। अब अहिले उनको सम्पत्तिको कुरा आयो, यो करोडौँको सेयरको आयो, जग्गाको कुरा आयो। एउटा मान्छेले राजनीति गर्दै गर्दाखेरि कति साह्रो चाहिँ त्यो आफ्नो स्वार्थ हेर्दा रहेछन् भन्ने कुरा आयो क्या सर। यहाँ विष्णु पौडेलकै कुरा आयो क्या,
व्यक्ति होइन नि, पुरै सङ्गठन नै हो, पुरै सङ्गठनले हो त्यसो गरेको।
विष्णु पौडेलको कुरा आयो नि त सर यहाँ हामी त।
विष्णु पौडेल तपाईँले अहिले सुरुमा एउटा झन् तपाईँले एउटा केसबाट आयो, सब धेरै आउँछन्। अब सम्पत्ति त तपाईँको यो लुटेको सम्पत्ति त कहाँ गएको छ र झन् त के गर्ने भनेको खाएर त उठ्दैन नि, अरू सबै त देखिन्छ। साँच्चैमा नन विदेश पठाएको पनि राम्ररी छानबिन गऱ्यो भने देखिन्छ कसलाई पठाइन्छ र। सबभन्दा सेफ गेम सबै ठुला नेता, मैले अब तोकेर म भन्दिनँ किनभने यस्तो चिजहरू अनुमान सबै ठुला नेताहरू जुन उनीहरूको नाममा सम्पत्ति बहुत कम हुन्छ, सबै अर्काको नाममा राखेर उसले लाखौँ करोडौँ चाहिँ नि महिनाको असुलिरहेको हुन्छ। उसलाई त पैसा चाहिएछ अर्कोलाई, उसको त हिसाब तपाईँले हेर्नुहुन्न, क्लाउडमा बसे जस्तो हुन्छ क्या पैसा उनीहरूको होइन। त्यस कारण जब गलत तरिकाले कमाउनुपट्टि सहज हुन्छ, मान्छेले मेहनत गरेर कमाउँदैन कसैले पनि। अब कमाउनु यति सजिलो छ, हेर्नुहोस् यति सजिलो छ कि राज्य संयन्त्र कब्जा गरेपछि त केही गर्नै पर्दैन, आएर सुत्दिने आँखा निदाउँदाखेरि मुख आँ गरेर हालिदिन्छ अर्कोले ल्याएर, खानु परेन।
दगुर्नु पनि परेन, पदमा बस्नु भएको छ। शिष्य एउटा नीति निर्णय अथवा एउटा गर्दा यता दायाँ बायाँ गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ अरबौँ खर्बौँको खेल भइसक्छ। आँखा झिमिक्क गर्दामा, आँखा झिमिक्क त हो नि, सेयर जस्तो कुरा। अब कमाएको जान्छ न त, कमाएको त आफूले राख्नु त मिलेन, कसरी जाने भयो? त्यो व्यापारी उद्यमीहरूको को को छ त्यहाँ खेलाडी उसको साइडमा, त्यसका चाहिँ लगानीको रूपमा जाने भयो। त्यही हो कुरो। अब यो त एउटा अनगिन्ती निस्किन्छ, मैले भने नि अनगिन्ती अब निस्किन्छ। तर अब यस्तो अनगिन्ती निस्केपछि को को पर्छ त अब यहाँ सब। अनि त त्यहाँ त भूकम्प गइसक्यो नि, 8-9 रेक्टरको भूकम्प गयो।
गइसक्यो नि।
अब आँखा चिम्लेर त्यत्रो लडाइँ गरेर बर्बाद भयो गणतन्त्र खतम भन्ने मान्छे प्रचण्डले फेरि ओलीसित यो बेला मिल्छु भने त लगभग लगभग सुसाइडल हो नि। अलिअलि बचेको हो, प्रचण्डमाथि सहानुभूति छ नि अझै मान्छेको
एक तब्काको सहानुभूति त छ।
छ अझै। किनभने अब त्यो जनयुद्धको बेला अब विभिन्न कारणले यताउता गरेर दुइटैले मारे, राज्यपक्षले उति नै मारे। उनीहरूले त अब प्रचण्डजीले टुटीखेलमा 5000 म त मान्छे मालिन्छु नि भनेको आफू भने आफ्नो हातबाट 5000, आफ्नो पक्षबाट 5000, उसैले गोली हाने त होइन भने यता सरकारको तर्फबाट शेरबहादुर देउवा लगायतले 12,000 मारेको त क्लियर छ। यो घाइते भएको त सरकारले हानेर घाइते भएको हो होइन, त्यसको बिचल्ली छ आजसम्म, त्यो त स्वीकारेको हो नि। त्यो एउटा त्यो बिर्सिदिनुहोस् त होइन, बिर्सिदिनु, त्यो हिसाब गरेर बसेको त छैन। प्रचण्डजीलाई नराम्रो भने पनि छैन र गणतन्त्रमा सबै युवाहरू यतालाई पनि समर्थन गर्दै आएको हो। तर प्रश्न के हो भने यी सबै जे जस्तो राम्रो भए पनि तपाईँले राज्यमा देशमा भ्रष्टाचार गर्नुभएछ भने तपाईँ उन्मुक्ति पाउने त उन्मुक्ति पाउने अदालतले दिन सक्छ, तर छानबिन प्रक्रियामा अभियोजन प्रक्रियामा तपाईँलाई उन्मुक्ति दिन्न कि। अब मुख्य कुरा यो हो होइन, जति गरे पनि त्यस कारण धेरै कमजोर भयो कि। अब डरलाग्दो कुरा के भने पुरै पुराना दल सबै सकियो भने के हुने होला भनेको, नयाँ दलको खुट्टा टेकिसकेको छैन, बल्ल महाधिवेशन गरेछ, कार्यकर्ता पनि थाहा छैन, सङ्गठनमा छैन होइन, मान्छे पनि चिनिन्न, अब सरकार पनि कता कता एकदम गुप्त बास गरे जस्तो लाग्छ मान्छेलाई। पहिलाको सरकार त जनताकै डोरमै देखिन्थ्यो, खान्थे लुट्थे एउटा कुरा हो, तर हामी त्यो नेताहरूको त सहजै अब देखाइ पर्दैन, उही पर्दैन, मान्छे पार्टीमा पनि पार्टीको पनि होल्ड छैन कि जस्तो है। अब मान्छेले यस्तो पनि राजनीति हुँदो रहेछ भन्ने सम्झिँदैछ क्या अहिले। तर के कुरा भने एउटा मात्रै सिङ्गल पोइन्ट एजेन्डा के हो भन्दा हिजोको भ्रष्टहरूलाई कुनै पनि हालतले कारवाही गर, मुद्दा चला भन्ने नै म्यान्डेट छ क्या अहिले। त्यहाँसम्म नेपाली जनताले आफूले एक छाक खाएर भए पनि नखाएर भए पनि दुःख कष्ट सहेर भए पनि अझै एक वर्ष सरकारलाई समर्थन गर्छन्। सरकारले केही नदिए पनि जनतालाई केही सुविधा नदिए पनि त्यो सुविधा दिएन के दिएन भनेर विपक्षका मान्छेहरूले उसलाई भित्रैबाट फेल होस्, त्यो फेल गराउन सक्ने स्थिति बाहिरबाट छैन, भित्रबाट फेल होस्। कहिले विदेशीसित झगडा मचाएर, कहिले यो भित्र दलभित्र झगडा मचाएर, कहिले बालेन भर्सेस रवि गराएर, कहिले मधेसी भर्सेस अरू गराएर त्यहाँ त्यहाँ खेलिरहेछन्। पहिला पनि खेल्थे। अब अलि यो नयाँसित के हुन्छ, यो तिघ्रोबाजी जाँदा हुँदैन, यिनीहरूले पुरानोले तिघ्रोबाजी जाने हुन्छ, अलिकति हो कि हो कि जस्तो के। अलि यिनीहरूसित बुद्धि खुराफाती बुद्धि पनि पुरानोसितै छ कि, बुद्धिजीवीहरू पनि पुरानोसित खराफाती खराफाती छ कि, डरलाग्दो बुद्धिजीवी। सबभन्दा ठुलो अपराधी हेर्नुहोस्, अपराधी मध्येमा पनि अपराधी धेरै उस्तै हो, बुद्धि भएको अपराधी खतरनाक हुन्छ, धेरै जस्तो बुद्धि भएको पुरानोमै छ।
अनुभव पनि होला नि।
छैन, त्यही ज्ञान छ, अनुभव छ, 3.5 दशक त यिनीहरूकै हातबाट चल्यो नि त। त्यही मान्छे ठुला 3टा 4वटा शीर्ष नेतालाई प्रिय हुन्छ भने के भन्नुहुन्छ? हामी सरकारमा बस्दा पनि त्यसरी आउँथे, तर त्यो लेभलको मौका परेन होइन। तर आउँदाखेरि केही कुराहरू पऱ्यो भने सल्लाह गर्न आउँथ्यो। म पनि विकास मन्त्रालयमा बसेको मान्छे भयो नि त, त्यसरी आउँथ्यो। ठेक्का सेक्का मामलामा त्यो 3टा ठुला दलकै मान्छेसँगै आउँथे। केही छैन सर, हामी सबै मिलेका छौँ, व्यापारिक मान्छे केही पर्दैन, गर्न सकिन्छ। तपाईँलाई अर्को दलले अर्को दलले विरोध गर्छ भने विरोध चाहिँ नि चिन्ता गर्नु पर्दैन भनेर आश्वासन दिनलाई कस्तो हुन्छ भने तपाईँले सही काम गर्दा पनि विरोध गर्दा पनि गाह्रो हुन्छ क्या हामीलाई। हामी कर्मचारी भनेको विरोध गर्नेहरूसित, राजनीतिक विरोध गर्नेसित भिड्ने पद सेवा होइन क्या त्यो। हामी कानुन समातेर काम गर्ने हो। तब त्यसलाई तपाईँको राजनीतिक कलर लगाउन थाल्छ, अनि बडो गाह्रो हुन्छ। हेर्नुहोस्, रे भोगेको त्यो कसरी मान्छे सबैको प्रिय हुँदो रहेछ त।
सबै कुरा लेनदेनको कुरा छ, सिद्धान्त आदर्श सब त होइन मात्रै। अब जब ती ठुला तिनवटा दुईवटा दल मिलेर सरकार बनाउँछ अनि पुरै त्यो सरकार मेलमिलाप भनेको भागभन्डा हो। त्यो व्यवस्थामा तपाईँको बहुमत नआउने व्यवस्थामा, गठबन्धन चल्ने व्यवस्थामा सबैलाई एकदम महँगो राजनीति छ के नेपालमा। धेरै खर्च लाग्छ यो राजनीति टेक्नु, यो त सेतो हात्ती नै हो। अनि यसको त राज्यबाट कहीँबाट बाहिर त आम्दानी हुनेवाला छन्, राज्यबाटै लुट्ने हो। यो भइरहेछ। अब विष्णु पौडेलले त के भने, विष्णु पौडेलले अब के बोल्ला नि, त नेताहरू भए यिनीहरू बोल्दैन, तर अब पनि त्यो खोज्दै जाँदा कसै न कसै लिङ्क भेट्दै जान्छ नि। फेरि अपराध यो सिआइबी पुलिस भनेको यो अपराध हेर्नेहरूलाई यसलाई फर्मुला थाहा छ कि पक्ड्ने कसरी हो। खालि हिजो अस्ति चाहिँ नि उही आफ्नै मालिकलाई आफ्नै मन्त्रीलाई नसकेकोमा गर्न नसकेको नदिएको मात्रै होइन, अहिले त चिन्ता छैन नि त। अब
पहिला चाहिँ सबै थाहा भई भई पनि गर्न नसके,
नसक्ने, गर्न नदिने, रोक्ने।
अब अहिले खुलमखुला भयो होइन।
अब चाहिँ कसैको अब गर गर भन्नेमा छ, अब कारवाही गर, किनभने नयाँ आएकोलाई त केही छँदै छैन, उसलाई त अहिले केही सक्ने कुरो पनि भएन, भविष्यमा होला त्यस्ता उसलाई पनि भविष्य कुरा भन्दैछु। किन हामी यिनीहरूलाई पनि हिजो त एकदमै यिनले गर्छ है देश बनाउँछ भनेकै हो, लागेको हो।
एकदमै लागेको हो।
यिनीहरूले कष्ट चप्पल लाएर लुगा खाना नपार्थ्यो गरेर होइन, हामीले कतिपय ठाउँमा हामीले चान्दा पनि दिएको, केही थिएन नि, नदिने, ज्यान फालेछ, परिवार छोडेछ, पढाइ छोडेछ, के छोडे, कसको लागि भन्ने देश र जनताको लागि भनेर लाग्नेपट्टि त हामीले आफू पो हामी सकेनौँ लड्न भिड्न, अर्कोले गर्दा सय किन नगर्ने भन्ने आएको छ नि मनमा। त त्यसको पछाडि अर्कै अर्कै कारण रहेछ भन्ने कुरा फेरि आज आएर अर्कै लक्ष्यमा लागेर चाहिँ हामी त भ्रममा पराएर रहेछौँ भन्ने सुन त्यस्तो लाग्छ कि पछाडि फर्केर हेर्ला
छतासुल्ला हुँदाखेरि सर यो विष्णु पौडेल पक्राउ अर्थात् अनगिन्ती मान्छेहरू पक्राउ परिराख्दाखेरि अहिले आफ्नै सरकारको यो हाम्रो के अरे अमरेश कुमार सिंहलाई पनि पक्राउ गर्ने भन्ने हल्ला व्यापक छ नि त, यो के त्यो सत्य हुन सक्ला?
यस्तो हुन्छ। अमरेश कुमार सिंह पनि हिजो त्यो कारणसित मतलब होला नहोला होइन, अथवा त्यो अनुमान नगरौँ, तर के भने अमरेश कुमार सिंह काङ्ग्रेसको कार्यकर्ता हुन् पहिलेदेखि होइन, काङ्ग्रेसकै हुन्, काङ्ग्रेसको सांसद हुन्, धेरै वर्ष काङ्ग्रेस हुन्।
उनी गएनन् होइन अस्ति पनि त्यहाँ, होइन अमरेश हो
त्यो काङ्ग्रेससित टिकटको कुरा नमिलेको कारणले स्वतन्त्र भएर उठेका हुन्, स्वतन्त्र भएर उठे, जिते, काङ्ग्रेसलाई हराए।
जिते,
अहिले पनि काङ्ग्रेसलाई हराएर राज्यसभामा जोइन गरे, अलिकति गाह्रो थियो स्थिति होइन, अनि गगन गएको हुनाले गाह्रो थियो, त्यस कारण चाहिँ नि गगन जाने भएपछि राज्यसभामा जोइन पनि गरे, फेरि जिते, राम्ररी जिते, गगनलाई राम्ररी हराए होइन, जिते।
हजुर हजुर।
त्यो जितिसके पनि सम्बन्ध के हो भने नयाँ राज्यसभासित सम्बन्ध त भर्खरैको हो नि, उसित सम्बन्ध जति त हिजोको इतिहास त मेटिन्न नि, हुन सक्छ कहीँ चाहिँ त्यसो चार्ज पो गर्दैछ कि प्रधानमन्त्री गर्दा आउँछ सूचना होइन, कुरा होला एउटा। अब यत्रो वर्ष गयो
फेरि उहाँ आफै पनि खुलेआम सरकारकै विरुद्धमा आफ्नै सरकार विरुद्ध।
होइन, अब यो कस्तो भने सांसद भनेको सरकारको विरुद्ध भनेर लिनु हुँदैन, जनताको पक्षमा बोल्नुपर्छ, त्यो चाहे सरकारको समर्थन होस् या विरोध होस्, सरकारको छाया होइन कि सांसद, यो देशमा मात्र त्यस्तो। सरकारको काम छ हरेक सांसदको चित्त बुझाउने, लेनदेनबाट होइन, जनताको पक्षमा जनताको हितलाई चित्त बुझाउने कर्तव्य सांसदको। के हो भने संसदमा केही गडबड भयो भने सरकारलाई पनि गडबड हुन्छ नि त, एउटा दुइटाले त केही नगर्ला, तर एउटा जान्छ भोलि अर्को पछि अर्को, त्यो त प्रवृत्ति भएर जान्छ नि, त्यो काम उनीहरूको हो।
हो।
तर सांसदको काम के हो भने जनताको पक्षमा निरन्तर आवाज उठाउने, आफूलाई केन्द्रमा राखेर आवाज उठाउन थाल्नुभयो भने तपाईँलाई फेरि जनताले पनि पत्याउँदैन, दलले पनि राम्रो लिन्न। के छोड्ने, अब एउटा ठुलो दल छोडेकै हो, स्वतन्त्र फेरि अर्को कति दल फेर्नुहुन्छ अब जिन्दगीमा, गाह्रो छ नि यहाँ। तपाईँ दल फेरिरहेकोलाई त यहाँ राम्रो गरी जनताले स्वीकारेको छैन नि,
पार्टी छोड्ने मान्छेलाई अब
त्यति राम्ररी स्वीकारेको छैन, गएर आए पनि स्वीकारेको छैन कि धेरै स्वीकारे भएको अहिलेसम्म
अमरेश चाहिँ एडजस्ट हुन नसकेका हुन् कि उनको कद ठुलो भइराख्या हो अमरेश कुमार सिंहको नि?
कसको होइन कि सांसद भन्ने पद ठुलो मान्छे बुद्धिजीवी हो नि त, स्वतन्त्र बुद्धिजीवी हो नि, स्वतन्त्रै हो उसको चरित्र, बुझ्नु भएन?
ए
त्यो बुद्धिजीवी स्वतन्त्र हुन साथ ऊ कसैको बन्धनमा लगामा बस्ने स्वभाव हुँदैन, त्यो त सबै बुद्धिजीवी त्यही हो। हाम्रो यहाँ पपेट बुद्धिजीवीहरू, झोले बुद्धिजीवीहरू, डाक्टर झुन्डाएर के झुन्डाएर विभिन्न स्वार्थलाई एउटा नियुक्तिलाई मर्यादा गर्ने भएको हुनाले हामीलाई त्यस्तो लागेको हो। अहिले पनि बुद्धिजीवी नै हो सबभन्दा नडराउने। उसको ज्ञान हुन्छ, विचार हुन्छ, अध्ययन हुन्छ, त्यो त्यो चाहिँ नि अभिव्यक्ति गर्ने चाहिँ नि डर हो भने त अभिव्यक्त गर्न सक्दैन, फेरि अभिव्यक्त गर्न नसकेपछि के को बुद्धिजीवी? त्यो चाहिँ उहाँको मलाई लाग्छ सही रीति जस्तो हो। उहाँ बोल्ने नि पहिलेदेखि चर्कै बोल्यो, भित्र काङ्ग्रेसमा पनि भित्रै विद्रोही जस्तो गर्ने हो नि, स्वतन्त्र हुँदा चिन्तै भएन। अहिले पनि त्यही चरित्र एउटा पार्टीमा बसेर विद्रोह जस्तो तपाईँलाई हामीलाई लाग्यो होइन। अब केही कुरा होला पछाडि कारण हामीलाई त बाहिर हेरेर कारण चाहिँ नि केही कुराहरू कस्तो हुन्छ भने जनताको पक्षमा छ भने हामीले सांसद हाम्रो प्रतिनिधि भयो, होइन सरकारको मन्त्रीको प्रधानमन्त्रीको पदमा पक्षमा मात्रै बोल्छ भने त्यो प्रधानमन्त्रीको सांसद भयो कि। हामी नेपालीहरू सांसदहरू स्खलित हुने गएको कारणले यो जनताको पक्षमा सक्दैन कि उनीहरूलाई दबाब जहिले पनि आफ्नो नेताबाट टिकटै दिन्न कि निकालिदिन्छ कि कारवाही गरिदिन्छ कि धेरै कुराले उसको जिन्दगीमै बर्बाद गरिदिन्छ कि, त्यसले गर्दा हिम्मत हुँदैन। तर बुद्धिजीवी छ भने डराउँदैन, जेसुकै होस्, एक म स्वतन्त्र पनि त जितेको हो नि भन्ने हुन्छ, त्यस्तो पनि छ। स्वतन्त्रहरू धेरै मान्छे बुद्धिजीवी हुने सम्भावना पनि हुन्छ कि पकेट एरियामा जित्नु पर्यो, जुन दलमा गए पनि जित्ने पनि छन्। फेरि के एउटा बुढा भन्ने छ नि डोल्पाका, जुनमा गए पनि जित्ने के होइन होला, विकल्प छैन त्यहाँ।
हो। ए उहाँकै लोकप्रियतालाई। सर सुन्नु न, यो राजसभाको महाधिवेशन, प्रथम महाधिवेशनमा आएको कुराले पनि तरङ्ग त अहिले चाहिँ मचाइराखेको छ नि, खास गरिकन यो चाहिँ अब प्रदेश खारेजीको कुरा आइराखेको छ होइन, राष्ट्रसभाको पुनर्संरचनाको कुराहरू आइराखेका छन्, स्थानीय तहलाई अब दलबिन बनाउने लगायतका कुराहरू जुन किसिमको राजसभाले गरे, ए राजसभाको यो चाहिँ अभिव्यक्ति अर्थात् उहाँहरूको दस्तावेज पश्चात चाहिँ हिजो भोट माग्दा चाहिँ सङ्घीयता भन्ने अनि के अरे प्रदेश भन्ने अनि अहिले चाहिँ तिमीहरूलाई चाहिएन भन्ने हिसाबले यो हिट ब्याक भन्छ नि, ब्याकफायर भइराखेको अवस्था छ। राजसभाले गर्न खोजेको के हो यति बेला?
यस्तो यो राजनीतिक मुद्दा भयो, पुनर्संरचनामा त जाने भनेर खडा भएको दल पनि हो। अहिले पनि पहिला पनि यही भने हो, खालि महाधिवेशन औपचारिक महाधिवेशन अहिले भयो नि त, पहिलो महाधिवेशन भयो, त्यहाँ चाहिँ दस्तावेजीकरण त गर्न पर्यो। प्रष्ट लाइन क्लियर, कुनैले भन्यो होला राजतन्त्र चाहियो, कुनैले भने धर्म धार्मिक राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो, कुनैले भन्यो होला प्रत्यक्ष निर्वाचित, कसैले भन्यो होला होइन राष्ट्रपति प्रणाली, त्यो त सबैको छ नि त आफ्नो आफ्नो। कसैले चाहिँ महा प्रमुख शत्रु फलाना दल बनाएको छ, मिल्याएको छ सँगै होइन सरकार बनाएको छ नि, राजनीतिक दस्तावेजमा सबभन्दा भयङ्कर ठुलो शत्रु काङ्ग्रेस भनेको छ कि फेरि त्यो यस्तो भइरहन्छ राजनीतिक मुद्दा। जति भए पनि राजनीतिक मुद्दाले कतिखेर प्रारूपमा आउँछ, तपाईँले जनताले अनुमोदन गर्यो भने मात्रै तपाईँलाई बहुमत दिन्छ। यहाँ त संविधान संशोधनको कुरा दुई तिहाई दिनुपर्छ, हेर्नुहोस्, यदि बहुमतले पनि नभए अहिले जस्तै दिनुपर्छ होइन। अब अहिले जस्तो दिँदाखेरि पनि के भयो भने राजनीतिक अब अर्को 4 वर्ष त यस्तै हुन्छ, बिचबिचमा महाधिवेशन अधिवेशन गर्न मिल्छ, चुनावी अधिवेशन हुँदैन, अरू अधिवेशन त गर्नुपर्छ क्यारे त्यो होइन। हो, त्यो चाहिँ नि गर्दाखेरि जनतामा चुनावको बेलामा जाँदाखेरि चुनावमा जनतालाई भन्ने हो, जनताले स्वीकार गर्यो भने तपाईँ जस्टिफाई पनि गर्ला नि। अहिले त मोटामोटी नीति भयो त्यो, भन्ला नि किन गर्दा, यो गर्दा के फाइदा, यो गर्दा घाटा त अझै बाँकी छ नि हामीले सोध्न। पुराना दलहरूले किन यसको विरोध गरेको भने नयाँले नयाँ कुनै स्वतन्त्र मान्छेले विरोध गरेको छैन, यो हिजोको प्रणाली सबै बोझिलो भयो, यो काम लाग्दैन भन्नेमै छन् होइन। खालि के भने कुन दलले यो टेकअप गर्छ, अब राप्रपाले टेकअप गरेर मान्छेले पत्याएन नि त, राजापालाई पनि राम्रै एजेन्डा टेकअप गरेको थियो नि, पत्याएन नि। जो दल पनि फरक पर्छ क्या, त्यही एजेन्डा भनौँ न, जस्तो मैले बोल्दा फरक परेर अर्को एउटा सामान्य अरू कसैले बोल्दाखेरि त्यही कुरा पनि फरक पर्छ पर्दैन, त्यसमा दल पनि चाहिँदो रहेछ क्या त्यो।
फरक पर्छ पर्छ।
अब दुई तिहाई जस्तो दल भएको हुनाले अब डर के हो भने हिजो यो व्यवस्था ल्याउन मरिहत्ते गरेर ल्याएकाहरू त जीवितै छन् क्या अहिले, यिनीहरूको त अवसान हुने हो नि त राजनीति अवसान। यो संविधानै काम नलाने, प्रदेशै काम नलाने, यत्रो लडाइँ झगडा झन्डा टन्टो आज 20 वर्ष वेस्टेज भयो भन्ने एउटा आयो, त्यो पनि उसले पनि राजनीतिक मोबिलाइजेसन गर्नलाई विरुद्ध गर्न पर्यो। त्यसलाई मैले सामान्य लिन्छु, एउटाले भन्छ अझ अब एउटा त्यो खासै प्रारूपमा कार्यान्वयन लेभलमा के हो थाहा छैन। अहिले चाहिँ मोटामोटी नीति के भने प्रदेश सभा चाहिएन, प्रदेश चाहिएन चाहिँ नि भनेको छैन, तर भोलि प्रदेश चाहिएन पनि भन्न सक्छ। अब धार्मिक मामलामा धार्मिक स्वतन्त्रता पनि भन्न पनि सक्छ, धार्मिक बारेमा बोलेको छैन। अब राष्ट्रिय सभा त वाहियात छ, काम लाग्दै छँदै छैन, त्यसलाई म पुनर्संरचनाको जायज कुरा हो। राष्ट्रिय सभा पुनर्संरचना भनेको त्यसलाई चाहिँ नि एउटा समानुपातिक के गरेर त्यहाँ प्रतिनिधित्व गर्ने विभिन्न ठाउँको दलीय प्रतिनिधि मात्र होइन भने प्रतिनिधि सभा चाहिँ नि चेन्ज गरेर प्रतिनिधि सभालाई जनताकै प्रतिनिधि बनाउने भन्ने किसिमले हो। अर्को कुरा आयोगहरूको पनि अनावश्यक आयोगहरू त्यतिखेर संविधान बनाउनको बेलामा विभिन्न मान्छेहरूले आश्वासन दिँदै गएर दियो र विभिन्न परिवर्तन ल्याएर राजनीतिक परिवर्तन ल्याएपछि तिनीहरूको मुख थामथुम पार्नको लागि प्रदेशको सङ्ख्या 11 सङ्ख्यामा पहिलो संविधान सभा चुनावमा 11वटा प्रदेशमा सहमति भएको गच्छेदारलाई 13 चाहिएको, त्यही भङ्ग भइदियो हेर्नु त प्रदेश। अब 7मा गएर चित्त बुझाउनु पऱ्यो। कहिलेकाहीँ के त हातमा आएको चरा, औ बुसमा गएको चरा, झाडीमा गएको चरा खोज्दा त्यो पनि फुत्किन्छ कि। त्यहाँ दुईवटा चरा दिएको, हातमा आएको छ एउटा चरा, पक्न त्यो दुईवटा लिन्छु यसलाई छोडिदियो भने त्यहाँ गयो त्यो पनि गयो। त हेर्नुभयो भने 13 प्रदेशको थियो त्यो।
13वटा प्रदेशको खाका।
मैले एउटा म्याप बनाइदिएको थिएँ उनीहरूको लागि, उनीहरूको भनेको अनुसारको कसरी हुन्छ कसरी जान्छ त्यो देशको चाहिँ नि राजनीतिक विकासको म्यापै मैले भिजन बनाइदिएको थिएँ। त्यतिखेरको कुरा गर्दैछु मैले 63-64मा। मसित त्यो नक्सा छ कि अब आजकल मलाई त्यो पनि बनाएँ, अब यो प्राविधिक कुराले बनाएँ, तर अहिले राजनीतिक कुराले त्यो ठिक छैन भन्ने मलाई अहिले लाग्न लाग्यो भने अरूलाई कति लाग्यो होला। के पाएँ त मैले भन्ने कुरा हेर्नु पर्ने, मन्त्री यति पाएँ, महिला पाएँ, दलित पाएँ, के पाएँ भनेर त सिधै उजाड भएन। देश के पायो भन्दाखेरि केही न केही आइआइमा यिनीहरूले घुमाइफिरे। त्यसमाथि अब हरेक काण्डमा यिनीहरू भ्रष्टाचारको छ भने त यो त अब उसले बोलेको राम्रो कुरा पनि अवहेलना पार्ने भयो कि है। त्यस कारण राजसभाले जे भनेको छ, हिजोको ब्याकग्राउन्ड खराब केही पनि छैन, केही गल्ती पनि गरेको छैन। अस्ति पनि 8-9 महिना सरकारमा 6-7 महिना बसे, सबैले राम्रै गरिरहेको छ, नराम्रो कसैले गरेको छैन। जब अरू मन्त्रीहरूको हेऱ्यो भने जहिले पनि गडबड गडबडै देखिन्छ। हेरे यसले उसले उठाउँदाखेरि यसले राजनीतिक रूपमा तरङ्ग ल्याउन जरुरी छ। ब्याकफायर केही होइन, यो तरङ्ग हो। राजनीति भनेको चिजै नयाँ चिज भनेको तरङ्ग हो होइन। तरङ्ग ल्याउन जरुरी छ। कसले कसको कुराले भोलि चाहिँ अनुमोदन हुन्छ हुँदैन भन्ने कुरा फेरि जनताले नै निर्धारण गर्ने भने लोकतन्त्रमा जनतामा जाने कुरा हो। भएपछि जे बोले पनि जबपछि पनि त्यो राजनीति परिचालन मात्र हो, त्यो एजेन्डा परिचालन त्यो आफै चिन्ता गर्नुपर्ने विषय चाहिँ खासै होइन। त्यो राजनीतिक दलले चिन्ता गर्नु पर्दैन कि मैले विरोध गर्यो ब्याकफायर गर्यो, किन जनताले जे भन्छ त्यो हुने हो।
हजुर।
हेरौँ न, म अब राजसभाले भनेको कुरा जनताले मानिदियो भने आउने स्थानीय चुनावमा, प्रदेश चुनावमा, जसको असर चाहिँ नि राष्ट्रिय सभामा अर्को वर्ष, यो वर्ष होइन अर्को 2 वर्षपछि दुई त्यहीँ खाली हुन्छ नि, त्यहाँ मात्र असर पर्ने हो। अब स्थानीय चुनाव प्रदेश चुनावको रिजल्टले सङ्घीय सरकारलाई केही फरक पार्ने होइन, सङ्घीय संरचनाले केही फरक पार्ने होइन। त्यो दुईवटा चुनाव हुनुपर्छ,
अझै दुईटा चुनाव।
त्यो त्यहाँ भनेअनुसारको बहुमत ल्याउनको लागि यही संविधान अनुसार गर्ने भने लगभग लगभग यो पुराना दलहरूसहित मिल्यो भने अहिले हुन्छ। फेरि म के मेरो उ छ भने अब यो देशको लागि काम गरौँ भन्दा मलाई कारवाही नगर, यो नसमात, यो नसमात, त्यो भए मात्र गर्छु भन्ने मनस्थितिमा पुरानो दल पुगेछ भने यहाँ केही पनि हुँदैन। अब यो छोडिदिउँ, यता मुद्दाहरू आफ्नो हिसाबले चलिरहन्छ। राजनीतिक मुद्दाहरूलाई तय गरौँ भनेर बस्यो भने यिनीहरू धेरै कुरा फेरि सेटल हुन्छ। अहिलेको संसदले गर्न सक्छ के फेरि
यो मेजोरिटीको कारण
हो, यो मेजोरिटीलाई सहयोग गरिदियो भने बाहिर बस्यो, जे कुरामा सहमति भइन्छ त्यति त गर्न सकिन्छ नि। फेरि सबैलाई थाहा भइसक्यो कि हामी यो सेतो हात्ती पाल्न सक्दैनौँ। हाम्रो अर्थतन्त्रले, हाम्रो राजकीय जुन भए भरकम छ नि, यसलाई पाल्न सक्ने हाम्रो अर्थतन्त्र छैन।
सेतो हात्ती।
हाम्रो देश विकास गर्नको लागि विदेशी पैसा बाहेक कुनै सम्भावनै छैन। अब हाम्रो आन्तरिक पैसा चाहिँ नि यसले तपाईँ तल बत्ता खान पुग्दैन। अब त्यो जेमा पनि तपाईँले कर थप्ने बाहेक उपाय छैन। जब कर थप्नुहुन्छ भने नेपाली जनतालाई त्यसले राजनीति इस्यु बन्छ र तपाईँ दिन प्रतिदिन अनपपुलर हुनु, पपुलर चाहिँ हुनुहुन्न। तपाईँसित पपुलर हुनुलाई बजेटै छैन कि, पपुलर हुनुलाई बजेट छैन।
प्रदेशमा जस्तो प्रदेशलाई पनि त पूर्ण अधिकार छैन, कानुनहरू बनेका छैनन्, फुल फ्लेजमा कामै गर्न पाएको छैन। त्यो गर्न नपाएकोले गर्दाखेरि आफ्नो पर्फर्मेन्सै देखाउन पाएन प्रदेशले भन्ने पनि छ नि सर।
अब त्यो त कुरा हो, तर अब स्थिति त किन 5 वर्षमा 6वटा मन्त्रीमण्डल फेरिने, करप्सन नरोक्ने, नातावाद कृपावाद नरोक्ने, यसलाई के अधिकार चाहियो तपाईँलाई? तपाईँ किन तपाईँ चाहिँ नि राजनीतिक रूपमा सेन्टरप्रति डिपेन्डेन्ट भएको?
प्रदेशलाई
ठिक छ, आर्थिक रूपमा कानुनको रूपमा तपाईँले पर्फर्मेन्स गर्न पो सक्नु भएन भने अनुसारको तपाईँलाई मलाई सिडिओ मेरै माता चाहियो, पुलिस मेरै माता, तपाईँ केही नदिँदा त तपाईँ केही नसक्ने, आफ्नो भएको चिजै गर्न नसक्ने।
हो
तपाईँलाई दिएको छ नि त, केही प्रदेशमा बजेट त दिएकै छ, अधिकार पनि संवैधानिक अधिकार छ।
छ।
तपाईँलाई प्रदेश सरकारै बनाएको छ, मुख्यमन्त्री बनाएको छ, पक्कै झन्डा हालेर नेपाल सरकारकै लोगो प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले गरेको प्रदेशले गरेको कहाँ हो त? जे प्राप्त भएको अधिकार स्रोत साधनको प्रभावकारी रूपमा परिचालन गरेको एउटा पनि प्रदेश देखाउनु न। मेयरहरू महानगरहरूले गरेका छन्, गाउँपालिकाले पनि गरेका छन्, ल प्रदेशले देखाउनुहोस्। हुन त वर्षको एउटा सरकार फेरिन्छ।
प्रदेशमा
एभरेजमा वर्षको एकचोटि सरकार फेरिएको छ। गएको कति त्यो 3 वर्ष थियो भयो 74देखि होइन, 5 74 74 अनि 79 5 वर्ष भयो, 5 3 8 वर्ष भयो।
74बाटै हो।
8 वर्षमा हेर्नु त 6-6वटा मुख्यमन्त्री फेरिएको छ। त्यो त कुनै हिसाबले यिनीहरूले मध्यावधि जान चाहिँ नि नलैजाऊ नगरौँ भनेर, नत्र त अहिले सबै मध्यावधि भइरहेको हुन्थ्यो। हरेक प्रदेशमा कुन बेला मध्यावधि भएको हुन्थ्यो। जे शर्तमा पनि मध्यावधि रोक्नलाई सही गरे नि, अनि त फेरि सरकार फेरिदिनु पऱ्यो। ल है 6 महिना तैँले प्रधानमन्त्री मुख्यमन्त्री बन्ने, मैले 6 महिना बन्ने भनेर भए पनि मध्यावधि टारेको हो नि। जब जसले मध्यावधि टार्छ, जो चुनावमा जानै नै नसक्ने स्थिति छ, अनि त्यहाँ अधिकार लिन सक्छ? मेजोरिटी कहिले आउने त त्यसले? वेस्टेज अहिले त सबै 8 वर्ष त खेर गयो नि, प्रदेशको खेर गयो नि। तपाईँ सँगै यस्तै छ अरे, प्रदेशको त तपाईँको यो अहिलेको संविधानको न्याय व्यवस्था हो नि, सङ्घीय व्यवस्था हो नि, त्यसलाई फेल गराउने प्रदेश फेल भएपछि त त्यो सङ्घीय व्यवस्था टिक्दै टिक्दैन कि। केन्द्रलाई दोष दिएर काम छैन,
तीन चक्कामा एउटा चक्का त पङ्चर भयो नि, होइन?
भइसक्यो।
अनि त्यस्तो अवस्थामा यो व्यवस्था रहन्छ त सर?
होइन, यही त चुनौती हो। यो व्यवस्था टिकाउने जिम्मेवारी कसको? जसले ल्याएकै होइन उसले थोरै बोकेर हिँड्छ, न यसले हर्कले बोकेर हिँड्छ, न बालेनले बोकेर हिँड्छ, न रविले बोकेर बोक्ने तपाईँहरू त फसिसक्नु भयो सबै किसिमले। राजनीतिक रूपमा होइन, तपाईँ त आपराधिक रूपमा फसिसक्नुभयो। टाउको टाउको गरेर सकिहाल्यो नि, किन टाउकेमा मात्रै निर्भर भएको पार्टी बनाउनु भयो नि त। पार्टीभित्र धेरै 10वटा टाउको भएको भए एउटा टाउको गरेर दुईवटा टाउको गरेर केही हुँदैन थियो कि। तपाईँ सबैको टाउको थचारिदिइसक्नु भएको छ नि सबै मिलेर, अर्को टाउको नजन्मेस् ताकि भोलि मलाई चुनौती नदियोस् भनेर सबैको टाउको फुटालेपछि अब टाउको सिङ्गल सिङ्गल टाउको भयो। अहिले पनि अरूको टाउको जति फुटाल्नेहरू एक ठाउँमा आएर अनि जोडामै भनेर लागेका नि हो। कसैको पनि पार्टी कोल्याप्स छ नि, कोल्याप्स भएको पार्टीहरू एक ठाउँ मिलेर ठुलो देखेर बलियो त हुँदैन नि, एजेन्डै हुँदैन। तपाईँ के एजेन्डा हुन्छ? बालेनको विरोध गर्छु, रविको विरोध गर्छु, एजेन्डा होला र? हामीलाई राजनीतिक प्रतिशोध साध्न थाले भनेर एजेन्डा होला र?
अहिले उहाँहरूले उठाइराखेको त मूलभूत रूपमा त्यही नै हो नि।
त्यति त्यही हो। त्यो बुझिसक्यो सबैले, फेरि यति आटो पनि छैन।
यही अब अनुसन्धानकै प्रकरण यसमा जोड्दाखेरि जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा र उनकी चाहिँ धर्मपत्नीमाथिको अभियोग पनि, खास गरिकन यो राजधानी प्रकरणमा पनि आरजु राणा त जोडिनु भएको अवस्था, त्यो सबैले हेर्दाखेरि देउवामाथि जुन किसिमको कर अहिले उहाँहरूमाथि देखिया छ नि सर, आजभन्दा 6 महिना अगाडि त, 6 महिना त नभनौँ, जेनजी आन्दोलनभन्दा अगाडि त शेरबहादुर देउवा त यहाँको त टप, उहाँले जे चाहे त्यही हुने अवस्था हो नि। उहाँको एक वचनमा श्रीमतीलाई त परराष्ट्र मन्त्री बनाउनु भयो नि उहाँले त। आज उहाँ मुलुक फर्केर आउने पनि नसक्ने अवस्था बन्यो नि त। अब यो यसलाई कसरी हेर्ने? काङ्ग्रेसीजनले पनि कुनै उनलाई सहयोग गर्न सके जस्तो छैन यो अवस्था। यो मान्छेको कर्मा हो कि के हो सर यो?
यस्तो भयो त्यो त अब के गर्नुभयो भने तपाईँप्रति आरोप छ, आरोपको अनुसन्धान गर्ने सरकारको ड्युटी हो। पहिलाको सरकार पनि ड्युटी थियो, गर्नै पर्थ्यो, नसकेको आफ्नै हो, आफै विरुद्ध हुँदैन।
ड्युटी त सबै सरकार सबै
मैले म विरुद्ध गर्छु ल, म सरकार छु, मेरो विरुद्धको छानबिन गरौँला र, त्यो सम्भव भएन।
गरे पनि तपाईँको पक्षलाई भारी बनाइहाल्नुहुन्छ नि।
गर्दै गरेर थियो जति पक्ष भए पनि त्यो फेरि वकिलहरू त बहस गर्छन्, तपाईँ प्रमाणहरू प्रतिपक्षले ल्याउँछन् फेरि होइन, मुद्दा कमजोर बनाएर लान्छन्, लान्छ सरकारी वकिलहरू मुद्दा कमजोर बनाएर लान्छन्। अदालत पनि आफ्नै मान्छे छ, वकिल पनि आफ्नै हो, पुलिस पनि आफ्नै हो भन्ने पनि थियो। तर अब अहिले के छ भने सबै एक किसिमको फ्री भए, सब अब फ्री भए। हिजोको बदमासीहरूलाई कारवाही गर्नको लागि मलाई लाग्छ कोहीले चाहिँ नि डराइहाल्नुपर्ने स्थिति छैन, बरु कारवाही गर्दिनँ भनेर बचाउन खोज्यो भने डराउनु पर्ने स्थिति छ फेरि होइन। त्यस कारण अब छानबिनको त दौरानमा आउने नै भए। यो उमेर छ हेर्नुहोस्
एकदमै
होइन, मान्छे चाहिँ नि साँच्चै भन्यो भने उमेरले पनि मान्छे बिरामी भइरहेको हुन्छ।
हो।
सत्ता यस्तो चाहिँ नि तपाईँको यस्तो चाहिँ स्टेरोइड हो सत्ता, जुन तपाईँले सत्ता पाएपछि मान्छे तेज हुन्छ कि, त्यसलाई चाहिँ राज तेज भन्छ।
हजुर।
त्यसले पदमा बस्ने र पदमा नबस्ने मान्छेको अनुहारमा फरक हुन्छ। पदमा बस्ने मान्छेको केही नभए पनि राज तेज जस्तो धपक्क बनेर आउँछ अनुहार, पदमा नबस्नेको लुकुरे भइरहेको हुन्छ। तिनवटा तेज हुन्छ कि, ज्ञान तेज, राज तेज र धन तेज।
ए हजुर, सत्तामा बस्नेहरूको चाहिँ राजतेज।
राज तेज पनि यिनीहरू धन तेज पनि छ फेरि, यसरी पकडाएको छ नि।
ए
ज्ञान चाहिँ खास होइन, ज्ञान छ भने पनि त्यहाँ उल्टापाल्टा ज्ञान तेज छ कि, उल्टा गर्ने कि अपराधी गति। त्यो ज्ञानलाई त तपाईँको चक्कु न हो दुई धारे, अपराधतिर लगाउनुहुन्छ कि सिर्जनामा लगाउनुहुन्छ, तपाईँको हातको कुरा हो। ज्ञान त चक्कु हो हेर्नुहोस्।
एकदमै एकदमै एकदमै।
जब तपाईँ चाहिँ पैसा र सत्तामा तपाईँको इन्क्लिनेसन हुन्छ नि, झुकाव हुन्छ नि, तपाईँको 99.9 तपाईँको ज्ञान अपराधी अर्को ठाउँमा हान्नुहुन्छ तपाईँ। किन तपाईँलाई ज्ञानको डर जुन हुन्छ, ज्ञानबाट जुन तपाईँलाई डर हुने हुन्छ, सत्ता र पैसा हो के, त्यसले तपाईँलाई अप्ठ्यारो पार्छ कि त्यसले पार्दैन, त्यसले तपाईँलाई सुरक्षित गर्छ भने तपाईँको ज्ञान दुरुपयोगै हुन्छ समाजको लागि, उसको लागि सदुपयोगै होला। यसले गर्दा के भने उहाँहरूले अब कुनै पनि किसिमले यहीँ बसेको भए, अब अरू त बसिरहेका छन्, अरूलाई पनि खासै केही त भएको छैन, उहाँै भागिरहनु पर्ने किन पर्यो?
अनि उहाँहरू त उपचारका लागि भनेर जानुभयो, अब त्यतै रहनुभयो भनौँ न।
होइन, यहाँ अरू त यहीँ हुनेलाई पनि केही गरेको त छैन
छैन।
भने केही गडबड, अझ त बढी गडबड छ। पाँच पाँचचोटि भएको प्रधानमन्त्री, नेपाली काङ्ग्रेस लगभग विखण्डित छन्, बुढाहरूले छोड्नै चाहेको छैन, छुट्टे कार्यालय खोलेका छन्, साधारण अधिवेशन गरेर भए पनि पल्टाउँछु, सभापति फेर्छु भन्ने जस्तो एउटा लागिरहेको छन्। भनेको त्यहाँ अझै त्यो दलमा परिवर्तनको चाहने अझै कोही छैन भने त त्यो दललाई गाह्रो त गाह्रो छ।
एकदमै सर, त्यो हिसाबले भन्दाखेरि अनि देउवा र उहाँकी धर्मपत्नी के नेपाल आउने अवस्था छ त?
अब वारेन्ट जारी भइसकेको छ, आउनुपर्छ, आएर भने रेड कर्नर नोटिस हुन्छ। अब कुन ठाउँमा अब कस्तो हुन्छ भने रेड कर्नर नोटिस पनि त्यो देशहरू जससित हाम्रो सुप्रति सन्धि छैन अथवा इन्टरपोलमा आबद्ध छैन भने तिनीहरूले गर्दैन के। र नेपालमा फर्केपछि राजनीतिक एसिलम पनि माग्ने हुन्छ, राजनीतिक शरण पनि माग्न सक्छ
भनेपछि 50-50 हो उहाँहरूको, के के हो?
होइन। मुद्दा त चल्ने नै भयो,
होइन, नेपाल फर्कने र मुद्दा फेस।
फर्कने सम्भावना चाहिँ नि अब त्यो कसैले ग्यारेन्टी लिन सक्दैन। फर्किँदै नै रेड कर्नर नोटिस यताउता जडेर इन्टरपोल मार्फत ल्याउँछन्। यो त यो प्रक्रियामा जस्तो अख्तियारले 3 दिन भन्यो भएन, अब आउन सक्दिनँ भने, अनि साउनमा त आउँछु भनेर लेखाएको थियो इमेल। अरू अब अरू अरू केसहरू जुन बढ्दै जान्छ, अब त केसहरू बढ्दै जान्छ, भुटानी शरणार्थीमा अदालतमै दाबी गरिदिएको छ होइन। धेरै कुराहरू अब प्रधानमन्त्री त घुमिफिरी नभए संयुक्त सरकारमा अहिले एउटा केस फेरि अदालतले, विशेष अदालतले गर्यो, यो माधव नेपालको केसमा, पतञ्जलि केसमा सबै मन्त्रीमण्डलको सबैलाई बकपत्र गराउने, त्यो मन्त्रीमण्डलमा छलफल भयो होला।
पतञ्जलि।
यहाँ कस्तो भयो भने मन्त्रीमण्डलमा कुनै घटना केही भयो भने प्रधानमन्त्री मात्र होइन, त्यो मन्त्री पनि जिम्मेवारी हुन्छ कि। पहिलोचोटि त्यो पनि अब अदालतले सोध्न थाल्यो। आजसम्म एउटा एउटालाई बलिको बोकर बनाएर हिँड्थे, अब प्रधानमन्त्रीलाई चाहिँ उ गरिसकेपछि त्यो क्याबिनेटमा मैले गरेको होइन भन्छ भने तपाईँ मन्त्रीले त्यो गरेको होइन भन्नुहुन्छ, उहाँले छलफल गरेको थियो कि थिएन, तपाईँले के भन्नुभयो भने बकपत्रमा गएर बोलिदिनु पर्ने हुन्छ कि। पहिलोचोटि भइरहेछ अहिले। भनेपछि अब तपाईँ यो किसिमको नजिर बस्यो। अब क्याबिनेटमा भएका निर्णय जे जे छन्, प्रधानमन्त्री आकर्षित हुने बजेट उसमा प्रधानमन्त्रीले त्यहाँ दिएको बयानको आधारमा इन्कार बयान मलाई थाहा थिएन, यो ल्याए गऱ्यो भने अब उसलाई पनि बकपत्र गराइन्छ मन्त्रीहरूलाई भन्ने कुरो देखाउन थाल्यो।
भनेपछि अब यो यसरी बुझौँ, अब जे जसो भयो उन्मुक्ति पाउने अवस्था रहेन भनौँ न है।
होइन, अनुसन्धानबाट भागेर काम छैन, अनुसन्धान सघाउँ भन्ने मेरो भनाइ हो कि। त्यो भएन भने उन्मुक्ति दिने कि नदिने त त्यो अदालतले गर्छ नि।
तर हामी विरुद्ध त को आउला, त्यसको निर्कल त्यहाँ होला।
त्यहाँ केही पनि गर्ने होइन, थुन्नै पर्छ भने के 2 दिन पनि हिरासतमा बस्नुपर्छ भने बस्दिउँ न। तपाईँहरूलाई त खासै त्यहाँ अपमान गरेर राख्दैन कि, तपाईँहरूलाई ल भने त कुना छेडीमा फालिदिन्छ होइन, तपाईँहरूलाई उहाँहरूलाई गर्दैन, त्यस्तो गरेको छैन अहिलेसम्म।
अनि भिआइपी नै होला नि त उहाँ।
त्यस्तो त छैन, मान त गर्छन् नि, आफ्नै सेल्युट ठोकिरहेको मान्छे होस्, एआइजी होस् कि छैन, त्यो भोलि राजनीति भोलि फर्केर आफै अब मन्त्री प्रधानमन्त्री मन्त्री भइदिन्छ, त्यो त राख्छ कि त्यो ब्युरोक्रेसीले त्यसरी त्यो सडकमा गएर चाहिँ जबरजस्ती गर्दा नेतृत्व गर्न पनि लाठी हान्दाखेरि कहिलेकाहीँ लाग्ला होइन, त्यही पनि बचाउन खोज्छन् होइन भने त्यो गर्दैन त्यस्तो।